ओके, अघि हामीले यहाँहरूलाई चाहिँ जे एउटा सानो ग्रुप डिस्कसनको चाहिँ नि व्यवस्था गऱ्यौँ, त्यस पश्चात अत्यन्तै यहाँहरूले चाहिँ त्यसबाट चाहिँ छलफल गरेर केही कुराहरू निकालिरहनु भएको छ। त्यसमध्येबाट सबैभन्दा पहिला मलाई इन्फर्मेसन आएअनुसार ग्रुप सी एकदम अलमोस्ट रेडी छ भन्ने कुरा आइराखेको छ। अरू पनि रेडी हुन सक्नुहुन्छ। यो मलाई आएको इन्फर्मेसन अनुसार अब ग्रुप सीलाई म चाहिँ ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। ग्रुप सीबाट आउँदै हुनुहुन्छ सुदीप सेठ, ग्रुप सीबाट सुदीप सेठ।
Thank you. Hello, नमस्ते एभ्रिवान। म सुदीप सेठ, जेनजी मुभमेन्ट अलायन्सबाट। म एउटा सानो स्टार्टअप बिटी यन्त्रको फाउन्डर पनि रहेको छु। ग्रुप सीमा मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। हाम्रो छलफलबाट हामीले एउटा प्रेजेन्टेसन चाहिँ बनाएका छौँ। कुशल रेग्मी सर, हरेन्द्र चौधरीजी, मनिक ढुङ्गेल सर, क्रिस्पना पौडेलजी, हामी सबैले मिलेर एउटा प्रेजेन्टेसन बनाएका छौँ। Let's have our presentation on the screen. Presentation load हुँदै गर्दाखेरि म थोरै पृष्ठभूमिको बारेमा भन्न चाहन्छु। हामीले विभिन्न फ्रस्ट्रेसन भइराख्दाखेरि immediate trigger social media ban भएको कारणले गर्दाखेरि यो हाम्रो जेनजी आन्दोलन भएको थियो र त्यसकै बेसिसमा चाहिँ अहिले हाम्रो इलेक्सन हुन गइरहेको छ। र यो इलेक्सनमा हामीले हाम्रा जेनजीका सबै म्यान्डेट्सहरू सँगसँगै भविष्यको लागि चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर्सहरू पनि समेटेर अगाडि बढोस् भन्ने हाम्रो मान्यता रहेको छ। So we have our presentation. यसमा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि यस बारेमा धेरै कुराहरू अलरेडी पोलिसीमा राखिएको छ, थ्योरीमा राखिएको छ। मेनली डिपिआईको कुरा गर्दाखेरि नेसनल आइडी, आइडी, पेमेन्ट र डेटा एक्सचेन्जका कुराहरू पर्ने गर्दछन्। अब डिपिआईको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा नेपालको लागि सुरुमा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको फाउन्डेसनल पार्टमा हामीले बेसी काम गर्न जरुरी देखिन्छ। त्यसमा डिजिटाइजेसनको पार्ट अलि बेसी इम्पोर्टेन्ट देखिन्छ। विभिन्न प्लेटफर्म्सहरूलाई सबैभन्दा सुरुमा हामीले डिजिटाइज गर्नुपर्ने जरुरी देखिन्छ। हामीले करदाता सेवा लगायत देखि तपाईँको कम्पनी रेजिस्ट्रेसन, यी सबै कुराहरूलाई हामीले डिजिटाइजेसनतिर बाटोमा हामी अलरेडी छौँ, तर अरू पनि सर्भिसेसहरूलाई डिजिटाइजेसनतिर, ई आइडेन्टिफिकेसनतिर हामीले लान जरुरी देखिन्छ। डिजिटल स्किल्स र ह्युमन रिसोर्सेसको कुरा गर्दाखेरि डिजिटल स्किल्स फाउन्डेसन रहेको छ हाम्रो डिजिटल नेपालको लागि। त्यसैले हामीले बाँकी सबै सेक्टरहरूलाई इम्प्रुभ गर्नको लागि डिजिटल स्किल्स इम्प्रुभ गर्न निकै जरुरी देखिन्छ। यसका लागि डिजिटल स्किल्स फर अल भन्ने पोलिसीका साथ हामी अगाडि बढ्नुपर्छ। सबै एज ग्रुपको मान्छे, सबै एथनिक ग्रुपको मान्छे, सबै व्यक्तित्वहरूलाई चाहिँ हामीले इन्क्लुसिभ तरिकाले चाहिँ डिजिटल स्किल्सहरू सिकाउन जरुरी देखिन्छ। भविष्यको लागि हामीले रिकलिङ र स्केलिङमा, रिकलिङ र अपस्केलिङमा बेसी ध्यान दिनुपर्ने देखिन्छ। एकाडेमिया र इन्डस्ट्रीको ग्यापलाई हामीले मिनिमाइज गर्नुपर्ने देखिन्छ र अघि भने जस्तै इन्क्लुसिभनेस चाहिँ हामीले निकै नै ध्यान दिनुपर्छ। डिजिटल गभर्नेन्सको कुरा गरिराख्दाखेरि अहिले हाम्रो एमओआइसिटीदेखि लिएर हाम्रो अरू विभिन्न निकायहरूको चाहिँ ओभरल्यापिङ म्यान्डेट्सहरू रहेको छ। यी सबै ओभरल्यापिङ म्यान्डेट्सहरूलाई चाहिँ हामीले युनिफाई गरेर एउटा क्लियर म्यान्डेट बनाएर चाहिँ कन्फ्युजन नहुने हिसाबले हामी अगाडि बढ्नुपर्ने कुरा देखिन्छ। यसमा डिजिटल गभर्नेन्सको कुरामा डिसेन्ट्रलाइजेसनको कुरा आउँछ। हरेक प्रदेशलाई हामीले आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्नो आफ्नो यो डिजिटल फ्रेमवर्कहरू बनाउन हामीले त्यो स्वतन्त्र पनि गरिदिनुपर्छ भन्ने कुरा हो। अब अगेन डिजिटल गभर्नेन्सको कुरा गरिराख्दाखेरि सेक्युरिटीलाई हामीले कम्प्रोमाइज गर्न मिल्दैन र यो कुरा पनि हामीले सेक्युरिटीको कुरा हामीले एकदमै प्रायोरिटीको साथ हरेक पोलिटिकल पार्टीको म्यानिफेस्टोमा हामी देख्न चाहन्छौँ। इन्फर्मेसन इन्टिग्रिटीलाई एकदम हजुरहरूले फर्स्ट प्रायोरिटीमा राखेर म्यानिफेस्टोहरू बनाउनु होला। स्ट्राटेजिक प्लेटफर्म म्यानेजमेन्टको कुरा एकदमै जरुरी छ। स्ट्राटेजिक हामी हुनुपर्छ। हामीले हाम्रो देशको जिडिपीभन्दा 30 टाइम्स, 40 टाइम्स बेसी टर्नओभर भएको, भ्यालुएसन भएको कम्पनीहरूलाई रेगुलेट गरिराख्दाखेरि कसरी गर्नुपर्छ? ग्लोबल प्लेटफर्म भए तापनि हाम्रो लोकल युजर्सहरू त्यसमा एकदमै बेसी हुनुहुन्छ र त्यसलाई हामीले स्ट्राटेजिक तरिकाले चाहिँ रेगुलेट गर्नुपर्ने देखिन्छ।
सिटिजन सेन्ट्रिक डिजाइन एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि हाम्रो डिजिटल ग्याप धेरै वाइड छ। त्यसले गर्दाखेरि सबै सिटिजन्सहरूलाई चाहिँ कसरी सजिलो हुन्छ त्यो कुरा हामीले सोच्नुपर्ने हुन्छ डिजिटल गभर्नेन्सको कुरालाई अगाडि बढाउँदै गर्दाखेरि। We have digital economy. अब डिजिटल इकोनोमीको कुरा गर्दाखेरि हामीले यसमा हाम्रो एक्सपोर्ट पोलिसीलाई चाहिँ प्रमोट गर्नुपर्ने देखिन्छ। स्मल एन्ड मिडियम इन्टरप्राइजहरूलाई चाहिँ उहाँहरूलाई डिजिटल इकोनोमीमा इन्टिग्रेट गराउनको लागि चाहिँ यो पेमेन्ट प्लेटफर्म्सहरूको चाहिँ डिजिटल पेमेन्ट प्लेटफर्महरूको is of एक्सेसमा हामीले ध्यान दिनुपर्छ र यसको लागि हामीले म्यानिफेस्टोहरूमा देख्न चाहन्छौँ यसका पोइन्ट्सहरू चाहिँ। इन्क्युबेटर्स र एक्सिलरेटर्सहरू पनि हामी देख्न चाहन्छौँ। डिजिटल प्लेटफर्मको ट्रान्सपेरेन्सी र त्यसमा डिजिटल प्लेटफर्महरूमा चाहिँ लोकल ल्याङ्ग्वेजको इन्टिग्रेसन निकै इम्पोर्टेन्ट देखिन्छ है त। AI, next gen tech and cyber security, यसमा भोटर आइडी इन्टिग्रेटेड हामी देख्न चाहन्छौँ। सुरुमा यसमा एकदमै इम्पोर्टेन्ट पोइन्ट मात्र मैले भन्न चाहेँ है, अहिले हामीसँग टाइम कम रहेछ। ह्युमन इन the लुपको कुरा हाम्रो छलफलमा निकै नै आएको थियो। Human in the loop HITL चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हामीले एआईलाई अगाडि बढाइराख्दाखेरि। एआई, नेक्स्ट जेन टेक र साइबर सेक्युरिटीको कुरा गर्दाखेरि two important factors, soft resources, hard resources. Soft रिसोर्सेसमा हाम्रो स्किल्स र वर्कफोर्समा ध्यान दिनु जरुरी छ भने हार्ड रिसोर्सेसमा चाहिँ हामीले डेटा सेन्टरहरूमा ध्यान दिन जरुरी देखिन्छ। स्टार्टअप एन्ड इनोभेसन सिस्टमको कुरा गर्दाखेरि चाहिँ यसलाई इन्स्टिट्युसनलाइज गर्न र स्केलेबल बनाउनको लागि हामीले पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोमा यी कुराहरू प्रायोरिटीमा हामी देख्न चाहन्छौँ। ट्याक्स सब्सिडिजहरू स्टार्टअपहरूको लागि इम्पोर्टेन्ट रहेको छ। युनिभर्सिटीसँग लिङ्क्ड भएको इन्क्युबेटर्स र ग्रान्ट सिस्टम्सहरू हामी देख्न चाहन्छौँ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्टार्टअपहरूको लागि एकदमै खर्चिलो कुरा, एकदमै कष्टकर कुरा भनेको एपिआईको एक्सेस रहेको छ। सो ओपन एपिआई प्लेटफर्महरू हामी देख्न चाहन्छौँ र one window digital registration policy भयो भने चाहिँ सबै स्टार्टअपहरूलाई निकै नै सजिलो हुन्थ्यो। र यी सबै कुराहरू चाहिँ हामी हाम्रो अहिले आउनुभएको पोलिटिकल पार्टिजको रिप्रेजेन्टेटिभ्सहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ, हजुरहरूले म्यानिफेस्टोमा यी सबै कुराहरू राख्नुहोला र म्यानिफेस्टोमा मात्रै सीमित नगर्नुहोला, इम्प्लिमेन्टेसनतिर पनि लानुहोला हजुरहरू अगाडि बढ्दाखेरि। धन्यवाद।